लगाएको कपडा पुरानो भएर ठाउँ ठाउँ च्यातिँदा पनि टालेर गुजारा गर्नेलाई के को खुसी। घाम पानी नभनेर दिनरात काम गर्दा पनि पेटभरि खान नपाउनेले कसरी मिठो खानाको आश गर्नु। तर आफ्नै अर्थ त थोर्तो लुगासँगै कामको खोजीमा हुन्छ।
बिहानदेखि डुलेर काहीँ काम पाएनौ, अनि अहिले पाउँछौ त? त्यसैले यो पैसा राख, अनि तिमी पनि नयाँ वर्ष राम्रोसित मनाऊ, लुगा किन, मिठो मिठो खाऊ। दादा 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 दादा,
किन के भयो बाबु? आज यति स्कुलबाट छिटो आयो, कतै साथीहरूसँग त झगडा गरेनौ?
हजुरले जहिले पनि पिर चिन्ता लिएर रहन्छ के। अब म ठुलो भइसकेँ, अब म सानो छैन।
बाबु नरिसान, दाजुको मन नहो, चिन्ता त भइहाल्छ नि। सन्तान जतिसुकै ठुलो किन नहोस्, ऊ अभिभावकको नजरमा सानो हुन्छ। भनिन्छ नि, आमा बुबाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गामाथि। तँलाई यी कुराहरू थाहा छैन, जब त कसैको अभिभावक बन्छस् तब थाहा हुन्छ। त सधैँ ढिला आउँथिस्, आज चाहिँ छिटो आइस् नि, किन?
हामी साथीहरू रमाउँदै आएको थियौँ, अनि बाटोमा
आज स्कुलमा राम्रो पढाइ भयो, सरहरू बुझ्यो, राम्रो सरहरूले पनि सिकाउनु भयो।
लास्टै गर्मी भयो, बसौँ केटाहरू।
जिन्दगी चल्न त चल्या छ, पिरे पिरेमा छ।
ओहो दाइ त पहिले बसिरहन्छ यहाँ त।
हजुर हजुर, बसौँ न त केटाहरू, आऊ।
आहा, गीत त दामी गाउनुभयो त, फेरि सुनौँ न।
गीत त ठिक लाग्यो, फेरि सुनौँ न गीत।
हुन्छ हुन्छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाको कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। जीवनदेखि हारेको मान्छेमा तिमीले नै मारेको मान्छेमा छुनु परेपछि।
आहा, कति मिठो स्वर, झन् त्यसमा मर्मस्पर्शी गीत।
यो गीतले जति नेपालीहरू विदेशी आएर दुःख गरेका छन् त्योभन्दा दोब्बर पीडा बोकेको छ।
यो देशमा बसेर आफ्नो भविष्य खोज्नु भनेको त बालुवामा सुन खोज्नु जस्तै हो।
कति दुखी कुरा गरेको, नयाँ वर्ष आउँदैछ, के छ नि विचार तिमीहरूको?
आफू त नयाँ नयाँ कपडा किन्ने हो, मिठो मिठो खाने हो, घुम्न जाने हो। हजुरको के छ नि प्लान?
आफ्नो त के हुनु र, घर परिवारसँग रमाउने हो, जे छ त्यसैमा रमाउने हो, जे पाक्छ चुलोमा त्यही खाने हो, साथीहरूसँग घुम्न जाने हो। अनि तिम्रो चाहिँ के छ नि प्लान?
आफू त बजार जाने हो, नयाँ नयाँ कपडा किन्ने हो, साथीहरूसँग नयाँ नयाँ ठाउँ घुम्न जाने हो, मिठो मिठो खाने हो। अनि हामी नयाँ वर्ष नबनाउने?
मनाउने नि, तिम्रो खुसी नै मेरो खुसी। औ यो पैसा, जे जे चाहिन्छ त्यही किनेर ल्याऊ। कता हिँडेको? नास्ता त खाएर जाऊ।
नै, मलाई भोक तिर्खा केही छैन।
होइन, यस्तो दौडेर आइरहेछौ, तिर्खाएर आएको होला, पानी त खाएर जाऊ।
हुन्छ।
कतै पनि काम पाएन, गाउँभरि डुलियो, कसैले काम दिएन। यही चौतारीमा बस्छु एकछिन। ओहो, कता हिँडेको? भुइँमा त खुट्टै छैन त खुसीले।
नयाँ वर्ष आउँदैछ, सामान किन्न जान लागेको बजारतिर। आफूलाई मनपर्ने टोपी, माला, घडी किन्न पाइन्छ, त्यसैले खुसी भएको। अनि तिमी कता हिँडेको नि?
एकछिन बसौँ न त, अहिले जाउँला।
अनि तिमी कसरी मनाउँछौ त नयाँ वर्ष?
यस्तै त हो नि, सधैँको जस्तो कामको खोजीमा छु। धेरै ठाउँ धाइसकेँ, कतै पनि पाइनँ। तिमीसँग त धन छ, सम्पत्ति छ, पैसा छ, खुसीसँग मनाउँछौ होला नयाँ वर्ष। आफूलाई मनपर्ने चिज खान्छौ, लाउँछौ, पढ्न पाएको छौ, खेल्न पाएको छौ, साथीहरूसँग रमाउन पाएको छौ, हरेक आवश्यकता पुरा गर्न पाएको छौ। आफू त गरिबको कोखमा जन्म लिएँ, न राम्रो खाने घाँस छ, न राम्रो बस्ने बास छ, न धन छ, न सम्पत्ति छ, न पैसा नै छ। बिहान खाइयो भने बेलुकाको छाक टार्न धौधौ हुन्छ। जसोतसो काम पायो भने खान त खाइन्छ, तर काम पाएन भने भोकै बस्नुपर्छ। हामी जस्तो गरिबलाई के को नयाँ वर्ष, के को दसैँ, के को तिहार। यो लगाएको कपडा पुरानो भएर ठाउँ ठाउँ च्यातिँदा पनि टालेर गुजारा गर्नेलाई के को खुसी। घाम पानी नभनेर दिनरात काम गर्दा पनि पेटभरि खान नपाउनेले कसरी मिठो खानाको आश गर्नु। त्यसैले हामीलाई चाडपर्व आउँदा खुसी होइन, कसैको काम गर्न पाउँदा खुसी लाग्छ। चाडपर्व आउँदा त दसैँ आएझैँ हुन्छ, सबै गाउँलेहरू खुसी हुन्छन्, सबैको घरमा मासुको बास्ना हुन्छ, आफ्नो त घरमा ढिँडो पाकेको हुन्छ। सबैको मनमा खुसी अनि तनमा नयाँ नयाँ कपडा हुन्छ, तर आफ्नो अर्थ त थोर्तो लुगासँगै कामको खोजीमा हुन्छ। साथी, तिमी त बजारतिर हिँडेको, मैले त काम खोज्नुपर्छ। यदि काम पाएन भने भोकै बस्नुपर्छ। त्यसैले म लागेँ। हामी जस्तो गरिबलाई के को नयाँ वर्ष, के को दसैँ, के को तिहार। यो लगाएको कपडा पुरानो भएर ठाउँ ठाउँ च्यातिँदा पनि टालेर गुजारा गर्नेलाई के को खुसी। घाम पानी नभनेर दिनरात काम गर्दा पनि पेटभरि खान नपाउनेले कसरी मिठो खानाको आश गर्नु। चाडपर्व आउँदा त दसैँ आएझैँ हुन्छ, सबै गाउँलेहरू खुसी हुन्छन्, सबैको घरमा मासुको बास्ना हुन्छ, आफ्नो त घरमा ढिँडो पाकेको हुन्छ।
आधी पैसाको सामान किन्छु, आधी पैसा यसलाई दिन्छु। साथी रोक त, पैसा राख।
नाइ नै पर्दैन, म काम नै खोज्छु।
बिहानदेखि डुलेर काहीँ काम पाएनौ, अनि अहिले पाउँछौ त? त्यसैले यो पैसा राख। अनि तिमी पनि नयाँ वर्ष राम्रोसित मनाऊ, लुगा किन, मिठो मिठो खाऊ।
नाइ, म कतै काम खोज्छु, अनि तिमीलाई घरमा रिसाउलान्।
कसरी थाहा हुन्छ घरमा? म अलिक कम सामान लिन्छु नि त। राख न। कोही खुसीले नयाँ वर्ष मनाउने, कोही राम्रोसित खाना लाउनु नपाउने, यस्तो पनि हुन्छ र? त्यसैले तिमी पनि खुसी, म पनि खुसी। लौ राख। तिमी पनि राम्रो कपडा किन अनि मिठो खाऊ। म लागेँ बजारतिर।
हस्।